आज 12 तारीख है ना सर, तो मैं आपको ये बोल रहा हूँ सर कि आपको एक शॉकिंग लगेगा, आप अभी कुछ दिन के बाद एक और न्यूज़ सुन लेंगे कि नेपाल की गवर्नमेंट गिरने वाली है सर। वो जॉब के सिलसिले में नेपाल आए सर, आप बताओ नेपाली मिला उन्हें जॉब के सिलसिले में।
हाई भएर यो ढलिहाल्छ, उनको त्यत्रो हात चाहिँ जस्तो लागेन मलाई। तर उनी पहिला नरेन्द्र मोदीसँग भेट्ने कुरा त रहेछ।
नमस्कार। भारतीय एकजना व्यक्ति जो लक्की बिष्ट, उनीले यसो भनिसकेपछि नेपालको सरकार आज डिसेम्बर 12 तारिक हो र अबको 15-20 दिन एक महिनाभित्र नेपालको केपी ओलीको सरकार गिर्दैछ भनेर भनिसकेपछि यो क्लिप चाहिँ निकै भाइरल भयो र कतिपय मान्छेहरूले उनीलाई को हुन् त यी लक्की बिष्ट भन्ने मान्छे भनेर चाहिँ प्रश्न पनि गरे। आज सो त्यसैको जानकारी निम्ति म तपाईँहरू माझ यो भिडियो बनाउँदैछु। तपाईँहरूलाई लाग्न सक्छ कि यी व्यक्तिले पहिलोचोटि नेपालको बारेमा बोलेका होलान् भनेर, तर यिनै व्यक्ति हुन् जसले केही महिना पहिले नेपालको एउटा ठुलो चाहिँ त्यो हत्यामा उनीले गम्भीर खुलासा गरेका थिए। एउटा पोडकास्टमा गएर उनले त्यो भनेको विषयवस्तुलाई हेर्ने हो भने त्यो चाहिँ निकै गम्भीर भएर सोच्नुपर्ने र एकचोटि मनन गर्नुपर्ने बेला पनि लाग्छ मलाई। सायद तपाईँहरूलाई पनि त्यस्तो लाग्न सक्छ। त्यसको लागि तपाईँहरूले पनि उनको भिडियोहरू हेर्न सक्नुहुन्छ। र उनी अब बाँकी रह्यो, उनी लक्की बिष्ट चाहिँ भारतीयको पहिलेको पूर्व खुफिया एजेन्सीको रूपमा काम गर्ने र कतिपयले उनलाई रको मेम्बर पनि भन्छन् र उनी पूर्व पहिले चाहिँ त्यसो पनि थिए र उनी एकपटक जेलमा पनि बसेका छन् भारतमा। त्यो के केस भन्दा भारतको कुनै एक स्टेटमा खुन्खार गुन्डाहरू दुवैजना बसेर गफ गरिरहेको र त्यो दुवैजनालाई एकै फायरबाट उनीहरू दुवैजनालाई उडाएको केसमा चाहिँ उनलाई त्यहाँको स्टेट प्रहरीले चाहिँ उनीमा ब्लेम गरेको थियो र उनलाई केस पनि गर्यो। र किन गर्यो भन्दाखेरि एउटा गोलीले दुवैजना अथवा तिनजना चारजना मान्छेलाई निशाना बनाएर मार्न सक्छ भने त्यो व्यक्ति हो लक्की बिष्ट र त्यो जुन हतियार छ ऊ हतियार चाहिँ लक्की बिष्टसँग मात्रै छ भनेर चाहिँ उनलाई त्यो ब्लेमको आधारमा चाहिँ उनलाई पक्राउ गरेको थियो। भलै उनले सफाइ पाए या के पाए त्यसमा नजाउँ। र उनी चाहिँ मोस्ट डेन्जर सुटरको 200 को लिस्टमा सायद इन्डिया, नेपाल, पाकिस्तान, भुटान, बङ्गलादेशमा चाहिँ उनको नाम चाहिँ रहेछ। तपाईँले गुगल गरेर पनि हेर्नुहोला, लक्की बिष्ट उनको नाम पनि आउँदो रहेछ। र उनको यो इन्टरभ्यू क्लिप पनि म तपाईँलाई देखाउन चाहन्छु, यो पनि हेर्नुहोस्।
आज सर देखो, आज मैं ये बोल रहा हूँ, शायद आज 12 तारीख है, कितनी है सर?
जी।
आज 12 तारीख है ना सर, तो मैं आपको ये बोल रहा हूँ सर कि आपको एक शॉकिंग लगेगा, आप अभी कुछ दिन के बाद एक और न्यूज़ सुन लेंगे कि नेपाल की गवर्नमेंट गिरने वाली है सर। आपको बहुत तभी शायद मैं चला जाऊंगा यहाँ से और आपको मेरा एक शॉकिंग याद आएगा कि लक्की बिष्ट क्या बोल कर गया सर। आप नोट करिए, विद इन आपको बहुत जल्दी 10 दिन 15 दिन के अंदर खबर आने वाली है नेपाल की फिर से गवर्नमेंट गिर रही है जो 2 महीने पहले बनी थी। कौन है इसके पीछे सर?
एजेंसी।
मैंने आपको क्या बोला सर?
और ये बड़ी ताज्जुब वाली कि नेपाल में जितना सिविलियन नहीं होगा उससे ज्यादा एजेंसी के लोग होंगे 20-20 लाख रुपए की मोटरसाइकिल में घूम रहे हैं।
सर मैंने आपसे मैंने 12 तारीख को ये कह रहा हूँ, ये दुनिया के किसी न्यूज़पेपर में नहीं आ रखा सर अभी तक।
नहीं आ रहा।
आप वर्ल्ड का कोई भी न्यूज़पेपर उठा के देख लो, लेकिन मैं आपको आज यहाँ कह रहा हूँ कि 20 दिन 15 दिन 25 दिन एक महीने के अंदर नेपाल की गवर्नमेंट गिर रही है सर। इस दुनिया की सबसे महंगी चीज़ है इन्फॉर्मेशन सर, तो मैं आपके न्यूज़ के लिए पहले देख बता के जा रहा हूँ। आप बोलोगे 12 तारीख को कोई बोल कर गया था और एक महीने में नेपाल की गवर्नमेंट गिर गई सर।
कहाँ से मिलती है इंफॉर्मेशन? सूत्र नहीं बताए जाते हैं। लकी जी।
र उनले भनेको कुरा यो केही पर्सेन्ट चाहिँ सत्य मान्न सकिन्छ, किनभने नेपाल के हुँदैछ भन्ने कुरा नेपालीभन्दा पहिले भारतलाई नै थाहा हुन्छ। त्यो तपाईँहरूलाई थाहा छँदैछ। नेपालको पूर्व राजा वीरेन्द्रको हत्यामा पनि भारतले नै सबैभन्दा पहिले न्युज बनाएको थियो। तपाईँहरू सबैजनालाई थाहा छँदैछ, बीबीसी होइन, सिएनएन जस्ता चाहिँ वर्ल्ड वाइड खबरहरूले पहिले नै जानकारी गराएका थिए। र नेपालमा कुन प्रधानमन्त्री बन्छ र कुन चाहिँ व्यक्ति राष्ट्रपति बन्छ भन्ने कुरा पनि भारतले पहिले नै उसलाई जानकारी हुन्छ, किनभने भारतकै इसारामा नेपालका दलाल नेताहरूले काम गरिरहेको तपाईँले स्पष्ट देख्न पनि सक्नुहुन्छ। र उनले बोलेको कुरा यो कति सत्य हुन्छ अथवा कति झुट हुन्छ भन्ने कुरा त त्यो एउटा आकलन गर्न मिल्छ, तर वास्तविकता त यही नै हो। भारतले हरेक कुरामा चासो राखेको हुन्छ। नेपालमा के भइरहेछ, कस्तो भइरहेछ भन्ने कुरा सबैभन्दा पहिले चाहिँ भारतलाई नै थाहा हुन्छ, किनभने भारत भनेको नेपालको पडोसी मुलुक हो, हैन? र नेपालमा भारतको दाहिने हातै चल्छ भनौँ न, चल्छ। त्यसकारण चाहिँ भारतको एकजना खुफिया पूर्व एजेन्सीले यतिको आकलन गर्नु भनेको यो मलाई लाग्छ रङ होइन। केपी ओली सरकार गिर्दैछ भनेका छन्, ठिक छ, उनले भनेको टाइममा तलमाथि हुनसक्छ, गिर्न त केपी ओली सरकार 100% गिर्छ, किनभने भारतले केपी ओलीलाई रुचाउँदैन। अहिले आर्जु राणाको लबिङको कारण चाहिँ केपी ओली सत्तामा बसिरहेको हुन्, नत्र भने केपी ओलीलाई भारतले रुचाउँदैन, यो स्पष्टै छ, तपाईँहरू सबैजनालाई थाहा छँदैछ। र भारतले केपी ओलीले भारतको पक्षमा अथवा विपक्षमा काम गरेर रुचाएको होइन, उसले आफ्नो चाहिँ एउटा भारतले आफूप्रति वफादारी गर्ने व्यक्तिलाई चाहिँ स्पेसल राख्न चाहन्छ। एमाले चाहिँ अलि वफादारी त गर्छ, तर सँगसँगै अर्को वफादारीलाई पनि मिसाउँछ भन्ने डरको कारण चाहिँ केपी ओलीको सरकार भारतले रुचाउँदैन। र पहिलो भारत भ्रमण पनि केपी ओलीको हुन सकेन, भारतले इन्भाइटै गरेन, हैन? पहिलो भ्रमण उनले अफिसियली पहिलो भ्रमण चाइना गरे र यसको एउटा सन्देश चाहिँ के गएको छ भने अहिले केपी ओलीको सरकार हुँदासम्म चाहिँ भारतले केही पनि त्यस्ता नयाँ चाहिँ क्रियाकलापहरू नगर्ने र केपी ओली बाइकट भइसकेपछि, शेरबहादुर आएपछि अथवा अरू कुनै प्रचण्ड आएपछि भारतलाई सजिलो पर्ने नेताहरू आएपछि चाहिँ भारतले सहयोग गर्ने, हरेक कुराहरू अगाडि बढाउने, त्यो त स्पष्ट आज होइन पहिल्यैबाट छ। र यी लक्की बिष्टले भनेको कुरा तपाईँलाई कति सत्य लाग्यो यस विषयमा विकास साईले पनि भिडियो बनाएका छन्, उनले मलाई चाहिँ फेक जस्तो लाग्यो भनेका छन्।
तर रका एजेन्ट भन्ने काहीँ पनि लेखिँदैन र भनिँदा पनि भनिँदैन, मान्छेले गेस गर्ने कुरा हो, त्यो रका एजेन्ट भन्ने थाहा चाहिँ हुँदैन। उनी एनएसजीमा कार्यरत रहेछन्, नेसनल सेक्युरिटी गार्ड, र यसै क्रममा नरेन्द्र मोदीसँग पनि भेटेका उनी जेल पनि परिसकेका, युट्युबमा निकै भाइरल भइरहेका व्यक्ति हुन्। र यसै गरी मलाई ठ्याक्कै विश्वासै लागेन है, किन भन्दाखेरि यसै गरी हाम्रो नेपालमा पनि यस्ता भाइरल भएका पूर्व डिआइजीहरू, पूर्व आर्मीका ठुल्ठुला मान्छेहरू पनि यसरी बोलेको चाहिँ देखिन्छ। बोल्ने क्रममा उनले त्यति बोलेका हुन्, ठ्याक्कै तिनलाई थाहै भएर यो ढलिहाल्छ, उनको त्यत्रो हात चाहिँ जस्तो लागेन मलाई। तर उनी पहिला नरेन्द्र मोदीसँग भेट्ने कुरा त रहेछ। सेक्युरिटी भएपछि प्रायः नेपालकै नर्मल सेक्युरिटीले पनि ठुलो प्रधानमन्त्री सन्त्रीलाई पनि भेटेको चाहिँ हुन्छ। तर तिनको कुरा र तिनको हाउभाउ ती मान्छेको सबै मैले हेरेँ युट्युबमा, अरू अरू हेर्दा पनि ठ्याक्कै तिनको कुरामा विश्वास गर्ने आधार चाहिँ छैन।
हेरौँ उनले बोलेको कुरा कति सत्य हुन्छ। तपाईँहरू सबैजनाले यो भिडियो चाहिँ सेयर गरिदिनु होला। नमस्ते, जय नेपाल।